पढाउँदाखेरि पनि विद्यार्थीलाई धम्क्याउने, तर्साउने र जहाँनिर छुनु हुँदैन त्यस्ता अङ्गहरूमा, बालिकाका त्यस्ता अङ्गहरूमा छुने खालको व्यवहार थियो भनेर त्यस्ता बालबालिका को त्यस्तो गोप्य अङ्ग हुँदै छुने शिक्षक कतिसम्म गिरेका शिक्षक हुन सक्छन्?
अहिले चाहिँ मलाई मम्मी मलाई सर यस्तो गर्नुभएको छ र यहाँ छिटो आउनु भन्यो। म ड्युटीबाट यहाँ सरासरी आएँ। सरहरूले भन्छ हामी मिलाउँछौँ, कसरी मिलाउनु छ? कि हामीलाई नानीलाई स्कुल नपठाउनु?
त धेरै नबोल, धेरै बोलिस् भने तँलाई एक लात हानेर फेरि घर पुगाइदिन्छु, नत्र बाटोमा भिख माग्लास् नि लुगा सुगा तेरो च्यातेर। त्यो कसैलाई नभन्नु पनि भन्नुभएको थियो, कुट्नु पनि हुन्थ्यो, लात्ताले हान्नु पनि हुन्थ्यो, अनि के के गर्नुहुन्थ्यो नभन्नु भन्नुभएको थियो होइन। छाडा छाडा छुँदै दिनु
तपाईँहरूले अस्पताल किन पुगाउनु भएन? त्यस्तो होइन, त्यस्तो किन भएन? मान्छे यहाँ मरोस्, तपाईँले अस्पताल लानु पर्थ्यो। म इटहरीबाट अहिले आएँ, इटहरीबाट अहिले आएको, स्पिडमा कति स्पिडमा आएको इटहरीबाट। यहाँबाट हामी आउँदा तपाईँको बच्चा यहीँ राखेर मेरो बच्चा पागल थियो भने तपाईँहरूलाई पहिल्यै थाहा होला।
यस्तो खालको दुर्व्यवहार आज मात्र होइन, पहिलेदेखि नै भइरहेको थियो। विद्यार्थीहरूले अहिले बोलिरहेको छ, तपाईँकै विद्यार्थीहरूले बोलिरहेको छ। यो बारेमा तपाईँहरूलाई जानकारी थियो कि थिएन?
म हिँडेँ भने त हेडमास्टर भागो भन्ने हुँदैन।
त्यो नानीलाई कति दुःख भइरहेछ, यत्रो सानो नानीलाई कति दुःख भइरहेछ बुझ्नु त।
तपाईँले यहाँ बसेर केही गर्नुभएको छैन। तपाईँ यहाँ बसेर नि केही गर्नु होइन, तपाईँ आफ्नो प्रिन्सिपलको कुर्सी बचाउन लागि सबै कुरा बोल्नु भएको।
न अभिभावकहरूलाई तुरुन्त फोन गरेर बोलायो, न प्रहरीलाई नै इन्फर्म गर्यो। यो घटनालाई चाहिँ लुकाउने प्रयास भएको यहाँका अभिभावकहरूको चाहिँ आरोप रहेको छ। उहाँलाई चाहिँ यतिखेर प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय लगिसकेको अवस्था रहेको छ।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
महानुभावहरू, यतिखेर म विराटनगर महानगरपालिका 2 नम्बर वार्डमा रहेको जनता नमुना माध्यमिक विद्यालयमा आएको छु। एउटा शिक्षक जसले चाहिँ बालबालिकालाई शिक्षा दिनुहुन्थ्यो, पढाउनुहुन्थ्यो, तिनै शिक्षकले एक कक्षामा अध्ययनरत एकजना अबोध 7 वर्ष उमेर समूहकी सानो बालिकालाई चाहिँ दुर्व्यवहार गरेको घटना बाहिर आएको छ। यौन दुर्व्यवहार गरेको घटना बाहिर आइसके पछाडि यहाँको माहौल तातिएको छ। यहाँका शिक्षक अभिभावकहरूले चाहिँ उहाँ जो शिक्षकले यो दुर्व्यवहार गर्नुभएको छ ती शिक्षकलाई चाहिँ प्रहरीमा जिम्मा लगाइसक्नु भएको छ। र यहाँ स्कुलको वातावरण जुन रहेको छ, यहाँ अन्य विद्यार्थीहरूको पनि हामीले कुराकानी सुनिरहेको छौँ। उहाँको व्यवहार पहिलेदेखि नै उहाँको व्यवहार चाहिँ राम्रो थिएन, नकारात्मक थियो व्यवहार। पढाउँदाखेरि पनि विद्यार्थीलाई धम्क्याउने, तर्साउने र जहाँनिर छुनु हुँदैन त्यस्ता अङ्गहरूमा, बालिकाका त्यस्ता अङ्गहरूमा छुने खालको व्यवहार थियो भनेर सासाना बालबालिकाहरूले गरेका छन्। एउटा सासाना 5-6 वर्षका उमेर समूहका एक कक्षा 2 कक्षामा पढ्ने बालबालिका कस्ता हुन्छन् होला, कति उमेरका हुन्छन्, तपाईँहरूले सोझै अनुमान लगाउन सक्नुहुन्छ। त्यस्ता बालबालिका को त्यस्तो गोप्य अङ्ग हुँदै छुने शिक्षक कतिसम्म गिरेका शिक्षक हुन सक्छन्? तर उनले भने चाहिँ आफूले त्यस्तो नगरेको भनेर चाहिँ भनिरहेका छन्। हामीलाई जानकारी गराए अनुसार चाहिँ उहाँले त्यो जानकारी हामीलाई गराइरहनु भएको छ। अब यो विद्यालयमा यस विद्यालयका प्रधानाध्यापकसँग पनि बुझ्ने प्रयास गर्नेछौँ घटना के हो र यो किन आइरहेको छ। यतिखेर जो शिक्षकलाई चाहिँ कुरा गरिएको थियो, जो शिक्षकले दुर्व्यवहार गरेको कुरा थियो, उहाँलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। र यहाँ हामी उहाँका परिवारजन पनि हुनुहुन्छ, यहाँनिर अन्य यहाँका अभिभावकहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र अभिभावकहरूले पनि विरोध जनाइराख्नु भएको छ कि यस विद्यालयमा भएकोले विद्यालयको गार्जेन प्रधानाध्यापक भएको कारणले गर्दाखेरि प्रधानाध्यापकलाई पनि कारवाही हुनुपर्छ र अन्य शिक्षकहरूलाई पनि कारवाही हुनुपर्छ। त्यस विषयमा हामी कुराकानी गर्नेछौँ।
मेरो नानी अस्ति भने मम्मी मलाई एउटा सर छ भने यस्तो टच गर्छ होइन, अनि मैले भने गल्ती गरेको होला, गल्ती गरे होला, मार कुट्दाखेरि लाग्यो होला भने मैले सम्झेर गरेँ। मैले एकपल्ट चाहिँ चान्स छोडिदियो। अहिले चाहिँ मलाई मम्मी मलाई सर यस्तो गर्नुभएको छ र यहाँ छिटो आउनु भन्यो। म ड्युटीबाट यहाँ सरासरी आएँ। अब यहाँ हेर्दाखेरि मेरो नानी पनि होइन, सबैको नानीको त्यस्तो भने सबै झुटो बोल्दैन।
कति वर्षको हुनु तपाईँको छोरी?
हाम्रो नानी 12 वर्षको छ, 4 क्लासमा। अहिले मेरो उसको पनि आमा बाउ छैन, म दिदी हो होइन, त्यसको गरेको म एक्लै बस्छु, उसलाई पढाउँछु। अब मैले यहाँदेखि कृष्ण स्कुलमा मैले पढाएको बोर्डिङमा, अनि पछि भर्खर यो वैशाखमा मैले यहाँ सारेको छु नानीलाई। एक वर्ष हुन आँटेको छ, यत्रोसम्म कल्पना आएको छैन। यो 2-3 महिनादेखि एकदम भयो।
यही सरले पहिले पनि यस्तो गरेको भन्ने कुरा आएको थियो।
हजुर, यो दुईपल्ट भयो।
यही सर
मैले नै होस् भने कुट्दाखेरि कतैतिर लाग्यो होला, नानीलाई नराम्रो लाग्यो भन्यो, होस् नगर, त्यस्तो सरहरू पनि नराम्रो हुँदैन नि त भनेको, होस् भनेको भने भरे त आज पो त बल्ल थाहा पाएको छ।
के कारबाही हुनुपर्छ यस्तो सरहरूलाई?
अब यस्तो कारोबार के हुन्छ? यो सरहरूले भन्छ हामी मिलाउँछौँ, कसरी मिलाउनु छ? के हामीलाई नानीलाई स्कुलमा पठाउनु भन्न खोजेको? नभए न यो स्कुलले सरले पठाउनु, एउटा सरले गर्दा सबै सरले उस्तै होला। अहिले पनि एउटा कुन चाहिँ नानीले एउटा सरको सर तपाईँ पनि त मलाई ब्याक चार्ज गर्नुभयो भनेको छ। अब कुन सर हो मैले सुनेको, तर कुन सर हो मलाई ख्याल गरिनँ, तर सर तपाईँ पनि मेरो साथीले यस्तो गर्नुभएको भन्नु। अब एउटा गर्दाले उसलाई पनि आँट आयो, उसलाई पनि आँट आयो, उसलाई पनि आँट आयो। तपाईँ चाहिँ गर्ने के चाहिँ गर्ने भन्ने खोजेको हाम्रो नानीले के सुविधा हो?
रोडमा लगेर जुत्तै जुत्ता हान्छु।
कुन सरले भन्नुभएको? के भएर जुत्ता जुत्ता हाल्छ?
केही होइन,
के भएको बाबु?
त्यो सरले नि हामीहरू पढ्दाखेरि पनि भन्नुहुन्छ, ओइ त यस्तो यस्तो किन गर्छस्, अब त धेरै नबोल, धेरै बोलिस् भने तँलाई एक लात हानेर फेरि घर पुगाइदिन्छु, नत्र बाटोमा भिख माग्लास् नि लुकासुका तेरो च्यातेर।
कुन सरले? त्यो सरले त्यस्तो भन्नुहुन्छ?
हामी आज पनि मलाई हान्नुभयो,
कुट्नु भएको। ओके, र हामी अझै प्रतिक्रिया के भन्न चाहनुहुन्छ तपाईँ यो?
अनि
हजुर,
हाम्रो यहाँ यो प्रिन्सिपल सर हुनुहुन्छ भने सबैको चाहिँ यहाँ हेड सर हुनुहुन्छ भने सबै चाहिँ गार्जन त त्यही हो नि सरहरूको। त्यसलाई के कारवाही गर्नु पर्यो भने त सबभन्दा पहिला त उसको गल्ती गरेपछि गार्जनले त पहिला त सरलाई पनि लानु पर्यो नि त सबैले।
यो आजको जुन घटना भयो नि, यो घटना जुन घटेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो भइसकेमा त मैले भन्दैछु यो जति सर छ नि सबलाई सर्वा गरिदियोस्, अर्को सरलाई ल्याउनु पर्यो।
सुन्नु, सबै सरले भेला पारेर के उपचार हुन्छ, यसको के उपचार हुनु पर्यो? हामीले नानीहरूलाई भोलि पर्सि फेरि पठाउँ भने के सहयोग हुनु पर्यो? नानीले चाहिँ हुनु पर्यो। सबै सर आज उसले आँट गर्यो भने सर पछिबाट त उसले पनि गर्न सक्छ नि त।
हेड सरलाई सर्वा
लु भन्नु त तपाईँहरूले। त्यही भएर नि सरहरूले सबैले डर देखाउनु पर्यो एकपल्ट, उसले अगाडि बढ्यो भने थाहा भयो।
मैले भनेको कुरामा नि हजुरले एकचोटि बुझेर सबैलाई जिल्ला पठाउँ, जति सर छ सबैलाई जिल्ला पठाउँ।
अहिले चाहिँ गर्नु पर्यो त। भन्नुभयो पनि मेन्टल केस छ भने हो, यहाँ सर मेन्टल केस छ भने मेन्टल नराख्नु पर्यो। हो, म भित्र
आज हेर्नुभयो, आज आँखाले को पनि भनिरहेको थिएन, ठिक वान क्लासको केटा को पनि भनिरहेको थियो, केटी पनि छुँदै थियो भन्दै थिए, को पनि भनिरहेको थिएन। आज मैले भनेको सबै आज त्यति छुँदै यहीले भनेको। हामीले सबैले कति दिन बुबाहरूलाई पनि भनिरहेको थिएन।
के पहिले पनि हुन्थ्यो यस्तो? के के गर्नुहुन्थ्यो सरले?
तपाईँहरूलाई केही मतलब छैन। तपाईँहरू अध्यक्ष यहाँको प्रिन्सिपल हुँदा हुँदै बच्चा यस्तो कसरी छोड्नु भएको छ?
त्यो हुँदैछ, हुँदैछ।
तुरन्तै गर्नु हुँदै यसलाई कहाँ लानु पर्ने? बच्चा मेरो बिजोकमा छ, बच्चा
एकजना
यसलाई कुन हस्पिटल लानु पर्ने के गर्नु पर्ने, तुरन्तै गर्नुहोस्, तुरन्तै लानु।
तुरन्त लगौँ न, एकैछिन लगौँ न, सोल्युसनमा जाउँ, सोल्युसनमा जाउँ क्या हामी। ल सोल्युसनमा जाउँ, सुन, सोल्युसनमा जाउँ।
होइन, हामी पनि त्यही त भनिरहेको छु।
पहिला हामीले के गर्यौँ, एउटा पागल टिचरलाई लगेर त थाना त लग्यौँ नि त। पहिला एउटा काम गऱ्यौँ हामीले,
त्यो पागल थियो भने तपाईँहरूले किन राख्नुभएको यहाँ?
सरहरूले बोलाउनु भएको तपाईँहरूले बोलाउनु भएको छैन।
एकछिन तपाईँ पागल थियो भने तपाईँहरूलाई पहिल्यै थाहा होला किन राख्नुभएको,
हामीले राखेको हो त, एउटा सिस्टमबाट आएको मान्छेहरूले
किन राख्नुभएको?
सर जस्तो सुन्नु न सर, सर सुन्नु न, यो घटना के भएको तपाईँलाई के जानकारी? तपाईँ प्रिन्सिपल भएको कारण तपाईँहरूले यो घटना भइसके पछाडि सबैजना मिल्नुपर्छ भन्ने खालको धारणा राख्नु पऱ्यो, किन यो
मिल्ने कुरा भएको भए म पुलिसै बोलाउँदिनँ नि।
पुलिस त हामीले पनि बोलायो नि त।
पुलिसलाई फोन त मैले गराएको छु नि।
के भएको घटना त भन्नु?
अब तपाईँको यो के भने, म 5 घन्टीमा एउटा ड्राफ्ट गर्दै थिएँ, 15-16 जना छात्राहरू सर र भित्र पसे। अनि मैले भने, ए घन्टी लाग्यो, तिमीहरू किन आएको यता? अनि हेड सर हामीलाई चाहिँ फल्नु सरले यसरी चिमोट्नु भयो, यस्तो यस्तोमा समाउनु भयो भने। अब यो त डेन्जर भयो। मेरो ड्राफ्ट गरेको कपी कलम ती छ अहिले पनि मेरो टेबलमा। तुरुन्तै छोडेर त्यो बच्चाहरूलाई यहाँ ल्याएँ र म्याडमहरूलाई के हो यो कुरा, ल तपाईँ बुझ्नु त भनेर तुरुन्तै उहाँहरूलाई बुझ्न लाएँ र त्यो टिचरलाई क्लासबाट तुरुन्तै बोलाएँ। के हो तपाईँको कुरा, यो आएको छ, यहाँ बच्चाहरू छन्, के भएको भनेपछि अब उहाँले अलिकति उल्टो सुल्टो कुराहरू बोल्नुभयो। तपाईँ यो केसमा अगाडि पछाडि कुरा नगर्नु, के समस्या हो तपाईँ त्यो कुरा प्रष्ट भन्नु भनेर मैले उसलाई भने होइन। र म्याडमहरूले पनि त्यो कुराहरू बुझ्दै जानुभयो।
अब बुझिसकेपछि अलिकति अब त्यो अप्ठ्यारो, अब यो कुरा चाहिँ हामीले मात्रै यहाँ बसेर कुरा हुँदैन, तुरुन्तै प्रहरीलाई फोन गर्नुपर्छ भनेर मैले उहाँलाई शिक्षक अभिभावक सङ्घको अध्यक्ष हो।
जस्तो जुन सरलाई अहिले आरोप लागिरहेको छ, सरको नाम के हो? सरको चाहिँ कुरामा चाहिँ यहाँ विद्यार्थीहरू, अरू विद्यार्थीहरूले पनि पहिलेदेखि नै नराम्रो खालको शब्द प्रयोग गर्ने, थर्काउने, लात्ताले हानेर जुत्ताले हानेर बाहिर खेदाइदिन्छु भन्ने जस्ता अपशब्दहरू प्रयोग गर्ने। आज मात्रै आएको घटनामा चाहिँ के भन्दाखेरि यस्तो खालको दुर्व्यवहार आज मात्रै होइन, पहिलेदेखि नै भइरहेको थियो। विद्यार्थीहरूले अहिले बोलिरहेको छन्, तपाईँकै विद्यार्थीहरूले बोलिरहेको छन्, यो बारेमा तपाईँहरूलाई जानकारी थियो कि थिएन?
होइन, त्यो कुरामा मलाई त्यस्तो खालको जानकारी छैन होइन। म आइकन उहाँले अलिकति विद्यार्थीलाई अलिकति पिट्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा चाहिँ आएको थियो।
अनि कारबाही प्रक्रिया किन गर्नु भएन? यत्रो घटना हुन्छ, आज एउटा विद्यालयको समग्र विद्यालय क्षेत्रकै बदनाम हुने गरी एउटा विद्यालयकै बदनाम भइरहेको अवस्था रहेको छ।
मैले सर उहाँलाई मात्रै होइन, हेड टिचरलाई पनि उहाँले त्यो गाली बेइज्जती गर्नु भएको छ होइन। र मैले यो लेखेर तपाईँको शिक्षा कार्यालय महानगरपालिका समन्वयमा पनि मैले हालेको छु, कारबाहीको लागि मैले प्रक्रिया अगाडि बढाएको छु।
अनि यहाँ चाहिँ के भएको हो भने सबैभन्दा सुरुमा हाम्रो यो ग्रुप जुन छ हामीले थाहा पाएको हो यो कुरा। के भएको थियो भने उसको भाइ त्यही क्लासमा पढ्छ होइन, अनि उसको बुनु पनि त्यही क्लासमा पढ्थे। अनि कसले सुरुमा थाहा पाएको हो, एउटा बुनु चाहिँ त्यही क्लासमा पढ्छ, त्यो बुनुलाई त्यो सरले त्यस्तो गर्नुभएको रहेछ होइन। उनीहरूले केही भन्न सकेनन्, भन्न कसैलाई भनेका थिएनन्। अनि त्यो कुरा एउटा सानो भाइले आएर कसलाई सुनाएको थियो, सुरुमा उसलाई सुनाएको थियो। अनि उसले के भन्यो भने हामीले गएर सोध्यौँ, हामी सबले आज टिफिन टाइममा बुनुहरूलाई बोलायौँ होइन, को को हो कसलाई हो सोध्यौँ, कसैले केही भनेन। एउटा बुनुले रुँदै रुँदै भनी अङ्क हो हामीलाई यस्तो गरेको हो त्यो सरले भनेर भनी। त्यो बुनुले भनेपछि सबैले भन्यो नि त। भन्ने बित्तिकै हामीले टिचरहरूलाई गएर भन्यौँ, दुईजना टिचरलाई भन्यौँ, त्यो टिचरहरूले यहाँ हेड सरसम्म कुरा आइपुग्यो। त्यहाँबाट के भन्छ पुलिसहरू, त्यसपछि के भएको प्यारेन्ट्सहरूलाई पनि हाम्रो कुरा भएको हो।
रेस्पोन्स कस्तो थियो सरहरूलाई तपाईँहरूले जानकारी गराउँदाखेरि चाहिँ रेस्पोन्स कस्तो थियो?
सरहरूले के भन्नुभएको, यस्तो सुरुमा पनि त्यो बुनुहरूले कसैलाई केही भनेका रहेनछन् होइन। हामीले नै गएर सोद्धाखेरि एउटा बुनुले भनी, अनि त्यसपछि अरू सबले भन्यो हो दिदी यस्तो गरेको। अनि सरहरूले चाहिँ के भन्नुभएको थियो भने अँ हुन्छ, के तिमीहरू गएको थियौ होइन अफिसमा, भन न।
सरहरूले भन्नुभएको हुन्थ्यो हामी उयो गर्छौँ, यसको रेस्पोन्स दिन्छौँ। अनि त्यसपछि चाहिँ अनि प्यारेन्ट्सहरूलाई पनि सरहरूले नै इन्फर्म गर्नुभएको, अनि पुलिसहरूलाई पनि सरहरूले नै इन्फर्म गर्नुभएको। यसमा सरहरूको केही गल्ती छ? उनीहरू सानो बुनुहरूले टिचरलाई भनेन, एउटा सरले गर्दाखेरि सबै सरको उयो भएको छ, तर सर म्यामको केही दोष छैन। त्यो सानो बच्चा बुच्चीले सर म्यामलाई भनेको भए सुरुमा सर म्यामहरूले गर्नुहुन्थ्यो, तर उनीहरूले डराएर भन्न सकेनन् नि त। त्यसमा सर म्यामको केही गल्ती छैन।
सरले डराउनु पनि भएको थियो, कसैलाई नभन्नु पनि भन्नुभएको थियो, कुट्नु पनि हुन्थ्यो, लात्ताले हान्नु पनि हुन्थ्यो, अनि के के गर्नुहुन्थ्यो नभन्नु भन्नुभएको थियो होइन। त्यही कारणले उनीहरूले डराएर नभनेका लास्टमा हामीलाई सरले धम्की दिनुभएको थियो, त्यही कारणले टिचरहरूलाई पनि नभनेका।
त्यो सरले धम्की दिनुहुन्थ्यो।
हामीलाई त हामीले मायाले सोधेपछि मात्र उनीहरूले गरेको।
बसिरहनु थियो नि त, तपाईँको छोरी भएको भए अहिले त्यो नानीलाई कति दुःख भइरहेछ, यत्रो सानो नानीलाई कति दुःख भइरहेछ बुझ्नु त।
गइसकेको छु, अनि म यहाँबाट छोडेर हिँडिने हो र?
हजुर सर, हिन्दू जिल्ला पहिले कारबाही हुनु पर्यो नि त। हामीहरू
जाउँ न, बच्चा लिएर जाउँ न।
म हिँडेँ भने त हेडमास्टर भागो भन्ने हुँदैन। मैले गर्ने प्रक्रिया मैले गरेको छु, बुझ्नु भएन?
तपाईँले यहाँ बसेर केही गर्नुभएको छैन।
उयो हो, त्यहाँ जिल्ला जानु
तपाईँ यहाँ बसेर नि केही गर्नु होइन। तपाईँ आफ्नो प्रिन्सिपलको कुर्सी बचाउन लागि सबै कुरा बोल्नु भएको। तपाईँ आफ्नो प्रिन्सिपलको कुर्सी बचाउन लागि सबै कुरा बोल्नु भएको। म यो गर्दैछु, त्यो गर्दैछु। कहाँ जानु, कहाँ जानु?
त्यो नानीलाई पहिले उपचारमा लिएर जानु पर्यो नि।
पहिला नानीहरूलाई सबैलाई हस्पिटल रोक्नुपर्छ।
पहिला
लगौँ न यार, हल्ला नगरौँ न भनेको है, फेरि काम गरौँ न।
सानो कुरो हो।
यो कसैको प्राइभेट स्कुल होइन, सरकारी।
र यहाँ अवस्था अहिले जुन विवादित भइरहेको छ, जनता नमुना माध्यमिक विद्यालयमा छौँ हामी, विराटनगरको जनता माध्यमिक विद्यालयमा छौँ। एकजना शिक्षकले आफैले पढाउने बालबालिका, अबोध बालबालिकाहरूलाई चाहिँ दुर्व्यवहार पछाडिको सिर्जना भएको घटना छ। प्रिन्सिपल सर यहाँ हुनुहुन्छ, उहाँहरूले पनि अब हामी कानुनी प्रक्रियामा गएका छौँ, हामी कानुनी प्रक्रिया पालना गरिरहेका छौँ भनेका छौँ। यहाँनिर हामी आउँदाखेरि प्रहरीलाई पनि इन्फर्म गरिरहेको अवस्था थिएन, प्रहरीलाई पनि हामीले आफैले आएर इन्फर्म गरेका थियौँ। केही अभिभावकहरू हुनुहुन्थ्यो र यहाँ विद्यार्थीहरूले चाहिँ बारम्बार आवाज उठाइराख्नु भएको छ। विद्यालयमा अध्ययनरत बालबालिकाहरूले त्यो सरको व्यवहार आजबाट होइन, पहिल्यैबाट चाहिँ उहाँको व्यवहार खराब थियो। उहाँले चाहिँ अपशब्द, गाली गलोज प्रयोग गर्ने र विद्यार्थीहरूलाई चाहिँ अनावश्यक टर्चर दिने खालका जस्ता गतिविधिहरू गरिराख्नु भएको थियो भनेर यहाँका बालबालिकाहरूले भनिराख्नु भएको छ, यो कुराहरू बताइराख्नु भएको छ। र विद्यालय प्रशासनले यो घटना घटिसकेपछि न अभिभावकहरूलाई तुरुन्त फोन गरेर बोलायो, न प्रहरीलाई नै इन्फर्म गर्यो। यो घटनालाई चाहिँ लुकाउने प्रयास भएको यहाँका अभिभावकहरूको चाहिँ आरोप रहेको छ। र यो घटना अब के हो, यसले एकजना जो शिक्षकलाई आरोप लागेको, जो आरोपित शिक्षक हुनुहुन्छ उहाँलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ। र अभिभावकको माग छ कि यहाँनिरका प्राचार्यको पनि गल्ती रहेको छ र प्राचार्यलाई पनि नियन्त्रणमा लिनुपर्छ र कारवाहीको भागीदार उहाँ पनि हुनुहुन्छ। किनभनेदेखि उहाँ अभिभावक भएको कारणले, यस विद्यालयको शिक्षकहरूको अभिभावक भएको कारणले गर्दाखेरि यत्रो घटना हुँदाखेरि पनि यो घटनालाई किन लुकाउने या यसलाई साम्य पार्ने प्रयास गरियो भनेर चाहिँ उहाँमाथि पनि आरोप लागिरहेको छ। यतिखेर यो विद्यालय समय समाप्त भइसकेको छैन, तर घन्टी बजिसकेको छ, सबै विद्यार्थीहरू बाहिर निस्किसकेको अवस्था रहेको छ र केही अभिभावकहरू हुनुहुन्छ। धेरैजनालाई प्रायलाई यो घटनाको बारेमा सायद जानकारी पनि छैन, त्यही भएर धेरैजना अभिभावक हुनुहुन्न र अन्य बालबालिकाहरू चाहिँ आफ्नो घरतर्फ प्रस्थान गरिसक्नु भयो। तर सबै विद्यार्थीहरूको एउटै भनाइ छ कि शिक्षकको व्यवहार पहिलेदेखि नै राम्रो थिएन, उहाँले गाली गलोज गर्नुहुन्थ्यो, कुटपिट गर्नुहुन्थ्यो। यत्रो घटना थाहा हुँदाहुँदै यसरी पहिलेदेखि नै एकजना शिक्षकले दुर्व्यवहार गर्दा गर्दै थाहा हुँदा हुँदै पनि विद्यालय प्रशासनले उहाँमाथि किन कारबाही गर्न सकेन, ती विद्यार्थीहरूको भावना किन बुझ्न सकेन विद्यालयले, यो पनि प्रश्न चिन्ह खडा हुन्छ। एकजना शिक्षक यहाँकै व्यवस्थापन समितिले उहाँ सन्की हुनुहुन्थ्यो, थोरै उहाँको चाहिँ कुराहरू सुन्दाखेरि चाहिँ उहाँमाथि थोरै मेडिकल्ली केही इफेक्ट परेको हो कि भनेर आरोप लगाइराख्नु भएको छ। तर यो कुरा जानकारी हुँदा हुँदै पनि उहाँहरूले उहाँमाथि, त्यो शिक्षकमाथि किन नियन्त्रण गर्न सक्नु भएन र आजको यो घटना भयो। एउटा अबोध बालिका जो चाहिँ 6-7 वर्ष उमेरसम्मको हुनुहुन्छ, त्यस्तो बालिकाको त्यसरी दुर्व्यवहार गरिएको छ। यस्ता शिक्षकहरूलाई, यसरी दुर्व्यवहार गर्ने शिक्षकहरूलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ। कुनै पनि हालतमा, कुनै पनि शर्तमा प्रशासनले यस्ता शिक्षकहरूलाई छोड्नुहुन्न र कारबाही जसरी पनि गर्नुपर्छ। क्यामेरामा करण बास्तोलाका साथ सन्तोष बास्तोला, विराटनगर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।